Lights.
Okay.
Hello everyone, सबैजनालाई गुड मर्निङ। अहिले बिहानको 7 बज्न गइरहेको छ। So I used to wake up at 7 o'clock every day and then after म फ्रेस हुन जान्छु। फ्रेस भएर फेरि कलेज जानु छ अनि कलेजबाट त्यसपछि काम। सो यो काम अनि कलेजको बिचमा म के के गर्छु, let's see. Fresh भइसकेपछि अब ड्रेस लाउने अनि ड्रेस लाएर त्यसपछि जाने किचनमा हेर्ने के छ। मोस्ट प्रोबेबली अन्डा होला होइन, अन्डालाई फ्राई गर्ने, ब्रेड हाल्ने अनि ब्रेडसँग खाने। ब्रेडसँग खाएपछि त्यसपछि साथी अनि दाइ आउनुहुन्छ कामबाट, नाइट ड्युटी गर्नुहुन्छ। सो उहाँहरूको काम सकेर अनि डाइरेक्ट कलेज जानुहुन्छ अनि उहाँहरू यहाँ मलाई पिक गर्नुहुन्छ। अनि पिक गरेपछि हामीसँग कलेज जान्छौँ अनि त्यसपछि दाइ हामीलाई ड्रप गरेर अनि आउनुहुन्छ यता फेरि घर, अनि हामी कलेजमा बस्ने हो। त्यसपछि let's see, हामी भइसकेको छौँ रेडी अब होइन। रेडी भएर अब किचनतिर लाग्ने हो, किचनमा हेर्ने हो के छ। हुन त के हुन्न, आफूले पकाउनु पर्ने हो। सो मोस्ट प्रोबेबली अन्डाहरू पकाउने अनि अन्डा ब्रेड खाएर त्यसपछि वेट गर्ने। दाइ आउनुहुन्छ, दाइ अनि साथी आउने हो अनि उहाँहरूसँग कलेज जाने हो। So let's first go in kitchen, make some food and then after will go towards college. Bread अन्डा डन, पकाइसकेको छु। अब खाइदिने हो, खाएर अनि त्यसपछि गर्ने हो क्लास। सो क्लास हाम्रो हुन्छ 9 बजीदेखि लिएर 10 बजीसम्म। अनि त्यो क्लास गरेर अनि 2 घन्टाको इन्टरभल हुन्छ। 2 घन्टाको इन्टरभल पछि अर्को क्लास हुन्छ। अनि त्यो क्लास सकेर त्यसपछि जानुपर्छ मलाई काममा। अनि त्यहाँबाट दाइले मलाई ड्रप गर्नुहुन्छ काममा। अनि then again let's see केमा काम गर्छु, कहाँ काम गर्छु त्यो नभनौँ होइन, कति घन्टा काम गर्छु त्यो पनि नभनौँ, कति पैसामा काम गर्छु त्यो पनि नभनौँ। गइदिउँ गाइज कलेज।
दादा मैले पर्खिँदैन न।
पर्फ्युम दिनु न, पर्फ्युम के गर्छ साथी?
म भित्र
मेरो तिम्रो क्रेडिट कार्ड आइसकेको छ।
आइसकेको छ, के फाइदा?
यता स्कुलको बिल्डिङसम्म आइपुग्यौँ।
अब क्लास जाने हो। यो क्लास 9 बजीदेखि 10 बजीसम्म हुन्छ होइन, एउटा क्लास हुन्छ। अनि त्यो क्लासमा कतिजना हो?
दुईजना मात्र।
म अनि ऊ, एउटा क्लासमा दुईजना मात्रै। अनि कम्प्युटर क्लास हो, दुईजना किनभने कि क्लास होइन स्पेसली होइन, क्लास रेजिस्टर गर्न हामीले ढिलो गर्थ्यौँ।
स्पेसल।
अनि रिक्वेस्ट गरेको एचओडीलाई, हेड अफ डिपार्टमेन्टलाई, अनि एचओडीले क्लास खोल्यो। अनि उहाँहरूलाई लाग्यो कि धेरै स्टुडेन्ट आइहाल्छन्, तर चारजना मात्र, जसबाट दुईजना एब्सेन्ट हुन्छन् जहिले, एभ्री डे एब्सेन्ट हो। अनि हामी दुईजना मात्र क्लासमा एभ्री डे प्रेजेन्ट होइन, एभ्री डे प्रेजेन्ट जाने, एभ्री डे क्लास जाने।
एभ्री डे जान्छौ?
सो हामी दुईजना मात्र क्लासरुमसम्म आइपुग्यौँ। अहिले टाइम 51 हुँदैछ, 9 बजे ठ्याक्क क्लास स्टार्ट हुन्छ। सो अहिले क्लास भइरह होला, त्यसै कारण अहिले वेट गर्नुपर्छ हामीले। यो हाम्रो classroom, engineering and computer laboratory. Class भर्खर सक्यो, 10 बजिसकेको छ। अन्त अब क्लास सकेर हामी लाइब्रेरी जान्छौँ एकछिन। एभ्रिडेको रुटिन यही हो, 2 घन्टा लाइब्रेरी। अनि लाइब्रेरीमा के के पढाएको छ, के के पढेको पहिला त्यो अलि हेरिन्छ। अनि त्यसपछि आज चाहिँ त्यो अन क्याम्पस जबको टाइम सिट आयो, लाइक 3 आवर्स हामीले काम गरेको थियो। अनि त्यसले गर्दा एसएसएन बनेको थियो। अनि त्यो 3 आवर्सको टाइम सिट लगेर एचआर अफिसमा बुझाउनु छ। अनि त्यो बुझाएपछि अनि तिनीहरूले चेक हाम्रो हालिदिन्छन्। अनि चेक गरेर डिपोजिट गरेर हामीले क्यास पाउने हो। धेरै पैसा जाँदैन, लाइक $24-25 हो 3 घन्टाको, just for social security number बनायो तिनीहरूले। सो let's see, अब त्यो प्रिन्टआउट निकालेर साइन गरेर अनि लग्ने हो। हजुर सर, अर्को क्लासको पनि टाइम भइसक्यो, अब अर्को क्लास जाने हो। कति 12 बजीदेखि 1 बजीसम्म अर्को क्लास हुन्छ। त्यो क्लास सकेपछि घर होइन त घरपछि कामको टाइम भएपछि काम जाने हो। यसै हो, यसै गइरहेछ अहिलेसम्म। बेसिकली क्लास जाने, क्लासबाट घर जाने, घरबाट फेरि क्लास जाने, त्यही। अनि त्यसपछि काम जाने, काम छ भने, छैन भने फेरि घर जाने, यतिकैमा दिनहरू कटिरहेछ। यस्तै हो युएसमा लाइफ यस्तै चलिरहेछ। अब यसमा धेरैजनाले हेऱ्यो होला कि कोही जान्छन् घुम्न जान्छन्, कहिले कहिले बिचतिर जान्छन् होइन, कहिले ठुल्ठुलो बिल्डिङहरूतिर जान्छन्, बोटहरूमा जान्छन्, गाडीहरूमा घुमिरहन्छन्। यो सब लाइक वान्स इन ए इयरको कुराहरू हो, रेगुलर कुराहरू होइन यो। सो त्यो हेरिरहेको अनि त्यो हेरेर इन्फ्लुएन्स भएको त्यस्तो केही नहुनु, आफू पनि क्लास जाने अनि काम जाने यतिकै हुन्छ। त्यो पनि कामहरू छ भने, काम छैन भने त्यसमा पनि क्लास जाने घर जाने, क्लास जाने घर जाने, पैसा सकेपछि रियल घर सिधै फर्किने, घरै फर्किने, त्यस्तो हुन्छ। अनि अरू त लाइफ चिल छ, यस्तै हो। अब यसै गरी दिनहरू कटिरहेछ होइन, यसै गरी दिनहरू काट्नु पनि पर्छ 4 वर्ष 5 वर्षसम्म। त्यसपछि ग्रेजुएट हुने, ग्रेजुएट भएर कामसाम खोज्ने, काम खोजेर ग्रिन कार्ड हेर्नु त जे जुन कार्ड पनि वर्किङ भिजा पाउँछ, जति पाउने त्यति पाउने। अनि त्यसपछि काम गर्ने, सक्यो भने ट्राई गर्ने, पैसा राम्रो बनाउने,
कहाँ खोला बनाइदिनु सक्छ बोल्दैन।
हेरौँ। अनि त्यसपछि यति नै हो। अब अगाडि भ्लगहरू आउँदै बस्छ, सपोर्ट गर्दै बस्नु होइन, च्यानललाई सब्सक्राइब गर्नु, नयाँ युजरहरू हेर्नुभएको उहाँहरू सब्सक्राइब गर्नु च्यानललाई, भिडियोलाई लाइक गर्नु, सेयर गर्नु होइन साथीहरूलाई इफ मन पऱ्यो भने। अरू त ठिकै छ, कमेन्ट गर्दा पनि हुन्छ होइन, कमेन्ट गर्दा पनि हुन्छ मन लाग्यो भने। अरू त ठिक छ। Thank you for watching my video.